मसिलो गुलियो जसले चिनियो त्यसले किनियो।
Chinese President Xi Jinping says his country is waging a serious fight against the demon coronavirus. The virus
The number of people who died from coronavirus in Italy has now overtaken the figure in China.
चैत 11 गतेबाट नेपालमा लकडाउन सुरु भयो। लकडाउन सुरु हुँदा नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या।
दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। पहिलो कुरा मैले बिमारीको सन्दर्भमा, कोरोनाको सन्दर्भमा पनि भनेको छु, जनताको जीवन रक्षा पहिलो कुरा।
घर जाने मान्छेलाई जान दिनुपर्छ नि, पर्छ कि पर्दैन?
गाडी यार यहीँ अगाडि छ यार, जान दिएको छैन।
अड्किन्छ क्या, बिस्तारै खानु। मैले।
छोरा, good morning.
Good morning.
Get up, उठ्नुहोस्।
यहाँ राख्नु नि, तातो छ।
बिस्कुटसँग खाने।
बिस्कुट त्यहाँ छ है?
छैन बिस्कुट।
थियो त।
हिजो ल्याउनु भयो नि तपाईँले। अब अहिले पछि भरे खानु बिस्कुट।
अब त्यो हर्लिक्स खानु है। मेरो नाम ज्ञानबहादुर लिम्बू हो। मेरो बुढी क्यान्सर पीडित छ। 11 महिनादेखि थलो बस्यो, 7 महिना हस्पिटल राखेर स्थिति नभएर अहिले रुममा ल्याएको छु।
डल्लै दुख्छ है, यत्रो सुन्निएको छ है। अनि यहाँदेखि, यहाँ ढाडदेखि सबै कम्मर दुख्छ, यति सबै डल्लै दुख्छ।
कति भयो यसरी बस्नुभएको?
यसरी बसेको भयो, थुप्रै भयो, दसैँ तकदेखि।
पहिले ज्यामी काम गर्थ्यौँ हामी बुढाबुढी नै मिलेर। बुढाबुढी नै मिलेर हामीले नानी पढाइराखेका थियौँ, खाना खर्च चलाइराखेका थियौँ। अचानक मेरो बुढीको खुट्टा, दाहिने खुट्टाको क्यान्सर भएर अहिले कम्मरसम्म पुगेपछि जति भएभरको पैसा जति पनि भएको सबै खर्च भयो। र जति पनि मैले गर्नु सकेको खर्च जति मैले गरेको हो। अब अहिले लकडाउनले गर्दा काम गर्नु पनि पाएको छैन।
अब यता खानासाना पकाएर हर्लिक्स सर्लिक्स बनाएर दिनुहुन्छ। यही हर्लिक्सकै भरमा हो म त, केही खान सक्दिनँ, निल्नै सक्दिनँ। पानी पनि अड्किन्छ अहिले त। के भएको छ घाँटीमा थाहा छैन।
अब छोरी सानो छ मेरो, उसको आमाको सपना धेरै पढाउँला भन्ने थियो, धेरै पढाउँछु भन्ने छ। अब अहिले हेर्नुहोस् पढाउने स्थिति पनि छैन। अब उसको हेर्नुहोस् म दाहिने गुमुत सोर्दै मेरो अहिले 8-10 महिना भयो गुमुत सोरेको, उसको नाजुक छ स्थिति, उसको खुट्टै चल्दैन, ओछ्यानमै हुन्छ सबै दिसा पिसाब ओछ्यानबाटै गराउँछु म। अब ऊ रात दिन रुन्छ, मेरो छोरीको जिन्दगी बर्बाद हुने भयो, मैले पढाउनु सकिनँ, उसको उमेरसम्म हेर्नु सकिनँ भन्ने उसको धेरै नै गुनासोहरू छ। अब म यताउति हिँडेँ भने पनि छिटो आउनुहोस् बाबा, छिटो आउनुहोस्, नानी सानो छ, नानी भोकै हुन्छ, मेरो फिकर नगर्नु भन्नुहुन्छ। अब फिकर मैले कसरी नगर्नु, अब बचुन्जेलसम्म हेर्नु दुई मुठी सास हुन्जेलसम्म त आश हुन्छ। मैले उसलाई हेर्नुहोस् कहीँ छोड्नु पनि सक्दिनँ, उसलाई म भोकै तिर्खै राख्नु पनि सक्दिनँ। अहिले उसको हेर्नुहोस् एकदमै नाजुक स्थिति छ, धेरै नै नाजुक स्थिति छ।
मेरो सपना त आर्मी पुलिस बनाउनु छ छोरीलाई, चाहे आर्मी होस् चाहे पुलिस होस्, दुइटै छोरीलाई आर्मीको किताब किनिदिन्छु भनेको छु मैले, त्यो पनि पुरा गरिदिन्छु म। अहिलेसम्म पुरा गरिदिइरहेको छु। अब सानो छोरीको बाँकी छ, सानो छोरीलाई पनि पुरा गरिदिनु पाएँ मलाई आनन्दले सास जानु पाएँ ढुक्क हुन्छ मलाई। मेरो लोग्ने र मेरो छोराछोरी चाहिँ खुसी रहोस्, त्यति नै हो मलाई।
खुसी हुन्छु सोचेथे तर किन हो आत्तिँदैछ जब मुटु आफैले आफैलाई भन्छ ए मुटु बिर्सिँदैन भए भरका उसका सम्झना। होला सायद।
Life is hard and it's even harder to leave your loved one behind. जुन भर्खरको भिडियो तपाईँहरूले हेर्नुभयो, यो चाहिँ 3-4 दिन अघिको कुरा हो। म र सेसन दाई र मेरो साथीहरू चाहिँ हामी सबैजना लाइक लकडाउनको इफेक्ट, कोरोनाको इफेक्ट हाम्रो देशमा कस्तो भइरहेछ त्यो चिजहरू चाहिँ सबै डकुमेन्ट गर्न खोजिरहेको थियो क्या, लाइक हेरिरहेको थियो। अनि जस्ट यो सानो टाइम पिरियडमा पनि मैले चाहिँ like I got to see a lot of thing क्या, धेरै चिजहरू एक्सपिरियन्स भयो अनि धेरै स्टोरीहरू देखेँ मैले होइन।
विदेश छैन, ग्यास छैन, दाउरामा बाहिर पकाउँछु, पानी त्यस्तो
अनि तीमध्ये यो पनि एउटा सानो आवाज थियो उहाँहरूको।
छ, लुगाको दुःख छ, खाट छैन, पानी चुहिन्छ, बालबच्चा एकै ठाउँ सुताउँछु, कबडीबाट ल्याएको थोत्रो मोत्रो यिनीहरू दुःख छ, पानी माथिबाट चुहेर स्पन भिज्छ, चिसो चिसो हुन्छ। म अब न त मर्नु न त बाँच्नु, जे खोजे पनि अब काम गर्नु भने सासा जानुपर्छ, काम गर्न सकिनँ। दुईजना चम्ले छोराले दुध लुक्छ, आफू कमजोरी, तपाईँहरूले दिएको चामल बोकेर ल्याउँदा पनि थरथर हुन्छ। बच्चाको आमा दसतिर हिँड्नुपर्छ, दाउरा खोजेर ल्याएको दाउरा पनि भिज्यो।
अब काम गर्नु पनि जानु पाएका छैनन्, ऊ फर्केर आउँछन्।
ए ल,
ज्यामी ढुङ्गा बोक्छौँ, इँटा बोकेर काम गरेर खाने मान्छे हौँ, घर पनि जानु पाएका छैनौँ।
कस्तो कस्तो मान्छेहरूले भेटिराख्नु चाहिँ हामी सुकुम्बासीमा बस्ने चाहिँ मानवै होइन कि मान्छे नै होइन। हामी धनी महलमा हामीले बाँच्न चाहना थियो नि, के गर्नु, धनीको कोखमा जन्मिनु मन थियो, तर के गर्नु यस्तै भयो। अब गरिब भयो भने अब बाँच्नै मन छ दुःख सुख गरेर होइन।
कि हामीलाई के रासन चाहियो होइन, के खुवाउनु पऱ्यो, कि नभए हामीलाई काम खोलाइदिनु पऱ्यो। यो जनता मजदुरहरू त यसरी भोकभोकी त मर्छ नि त।
तर उहाँहरू जस्तै फ्यामिली होइन यहाँ नेपालमा धेरै छन् अहिले।
यसरी त पापी पऱ्यो जसरी भए पनि जनता।
अनि it's very hard अहिले जुन यो टाइममा छन्, यो फेजमा छन्, मान्छेहरूलाई एकदम गाह्रो भइरहेछ है। अब सबैजना क्वारेन्टिनमा आफ्नो फ्यामिलीहरूसँग बसिरह होला, इन्जोय गरेर होला। Somehow your life is better than theirs भन्छु म है। खाजा खाने हो? खाजा खाने? के भयो? ल खाना छ, हात धुने अनि खाने है। अनि अर्को, and lots of people are complaining about government है। म एकदम छोटकरीमा भनिदिइहाल्छु। अनि मलाई चाहिँ के लाग्छ भने I think it's not a good time to complain about to the government हुन्छ नि यसको बारेमा, किनकि अहिले गभर्मेन्टले आफ्नो साइडबाट गरिरहेको छ उहाँहरूले होइन। I know there are lots of thing कमी कमजोरी कति धेरै छ क्या उहाँहरूको, कतिवटा चिजहरू उहाँहरूले फुलफिल गर्नु भएको छैन। I think it's not a good time to complain them क्या अहिले चाहिँ। अनि हामीलाई के अरे गभर्मेन्टलाई फाइट गर्नुभन्दा नि बरु let's do it by our self क्या। अनि यसको यो इन्सपिरेसन चाहिँ मलाई कहाँबाट आयो भने मैले चाहिँ जस्तै बौद्धमा डकुमेन्ट गर्दै थिएँ अनि त्यहाँको दाईहरू देखेँ क्या, जोरपाटी सुन्दरटोल भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ कस्तो थियो भने आफ्नै लोकल लोकल मिलेर क्या, दाजुभाइ दाजुभाइ मिलेर यताको फ्यामिली उता घरको फ्यामिली मिलेर चाहिँ उहाँहरूले चाहिँ सबैजना एकाको के अरे खानेकुरा जम्मा गरेर बजेट जम्मा गरेर त्यहाँको सुकुम्बासी मान्छेहरूलाई, स्ट्रिटको मान्छेहरूलाई डेली मोर देन 300 मान्छे, 300 मान्छे बिहान र बेलुका उहाँहरूले चाहिँ खाना खुवाइरहनु भएको रहेछ क्या। And that's the greatest motivation क्या अहिलेको लागि फर मी है। And I think we should all get motivated by watching those. त्यो मात्रै होइन कि उहाँहरूले त खाना खुवाइरहनु भएको छ बट एकदम सिस्टमेटिक वेमा क्या, लाइक कोरोना भाइरसको प्रिकसन्सहरू के अरे फलो गरेर, लाइक सोसल डिस्टेन्स मेन्टेन गरेर, हाइजेनिक हात लाइक बच्चाहरूलाई हात नलाएर, अनि उहाँहरू आफै एकदम क्लिन एकदम हेल्दी हुन्छ नि, त्यसरी काम गरिरहेको थियो। It was very systematic के।
ल यता देऊ। उसले टाउको सेकिँदो रहेछ।
जसरी उहाँहरूले आफ्नै घर घरका टोलटोलका मान्छेहरू मिलेर दाजुभाइको सहयोग लिएर 300 जनाभन्दा बढी मानिसहरूलाई सहयोग गर्न सक्छ भने, उहाँहरूलाई खुवाउन सक्छ भने, इमेजिन हामी सबैजना मिल्यो भने पक्कै पनि 300 जनाभन्दा बढी मान्छेहरूलाई हामीले सहयोग गर्न सक्छौँ। जोरपाटीका दाईहरूसँगै हाम्रो जुजु काजी सर र उहाँलाई सपोर्ट गर्ने हाम्रो छेवाङ दाई, Himalayan disaster relief volunteer group, यसले चाहिँ अहिले मात्र होइन 17 वर्ष अगाडिदेखि नै एउटा hunger free zone, disaster relief र पोभर्टीसँग लड्दै आइरहेको छ र अहिले पनि नेपालका विभिन्न ठाउँहरूमा राहत वितरण गरिरहेको छ। यसै गरी हाम्रो अक्सा नेपाल, जसले सडकमा भएका कुकुर बिरालोहरूलाई आफ्नै घरमा आफ्नै परिवार जसरी मोर देन 30 स्ट्रिट डग्सहरू उहाँले आफ्नै ग्यारेजमा पाल्नु भइरहेको छ भने मोर देन 70 स्ट्रिट डग्सहरू उहाँहरूले बाहिर फिड गरिरहनु भएको छ। र हामी अझै पनि कमजोर छौँ, तपाईँ हामीको सहयोग अझै कमी छ। योभन्दा ठुलो समस्या पनि आउँदैछ। बर्खा लाग्यो, बाढी र पहिरोको त कुरै नगरौँ। त्यसैले आजदेखि नै हामी सबैजना एकअर्कालाई सहयोग गर्यो भने हाम्रो 10 हात भोलि गएर सयौँ हुन्छ र सयौँ हातले अझै हजारजना मानिसलाई सहयोग गर्न सक्छौँ। भोलि आउने समस्याहरूलाई पनि सजिलै पार गर्न सक्छौँ। र अवश्य फेरि पनि यो अन्धकारमा जुनको किरण छाउनेछ।
आफ्नो बालबच्चाको भविष्य उज्जवल भएको देख्दा कुन आमाको मन रमाउन्न होला।